खै यो
उत्तिस भन्ने यही हो।
के बाबु उति सानो त
उत्तिस यो त काट्ने बित्तिकै पनि
जङ्गलको बाटो। गीत गाउनु भेना, गीत गाउनु न। के डाँडा रे यो?
नाम्चे डाँडा।
नाम्चे डाँडा।
यो राम्चे राम्चे
ओ मम्मा नि।
त्यो
हेलो, हाम्रो चाहिँ गाडी छुट्यो, त्यही भएर अब हामी चाहिँ पैदल यात्री।
हेलो साथीहरू, welcome to my another vlog. के छ खबर, सन्चै हुनुहुन्छ होला? हजुरहरूको दसैँ के कस्तो भयो? होप हजुरहरूले चाहिँ एकदम इन्जोय गर्नुभयो होला। र अब आउने चाड हाम्रो तिहारको लागि चाहिँ धेरै धेरै शुभकामना दिँदै मैले चाहिँ नयाँ भ्लग लिएर आएको छु। होप हजुरहरूले चाहिँ एकदम इन्जोय गर्नुहुनेछ र मलाई साथ सपोर्ट पनि दिनुहुनेछ र दिइ पनि राख्नुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र नयाँ साथीहरू जोडिनु भएको छ भने प्लिज मेरो भिडियोलाई चाहिँ फुल वाच गर्नुहोला र के कस्तो लाग्छ प्लिज कमेन्ट पनि गर्नुहोला है त। र म चाहिँ अब पाल्पा जाँदैछु र म चाहिँ अब तानसेन पनि आइपुगेँ भनौँ न है, सरी। अनि त्यसपछि चाहिँ अब मेरो भिडियो चाहिँ यहाँबाट स्टार्ट हुन्छ। म चाहिँ अब साथीहरू र दिदीहरूको घर, त्यस गरी मेरो फुपूहरूको घर चाहिँ जानेछु र त्यहाँ भएको धेरै ठाउँको भिडियोहरू चाहिँ हजुरहरूको माझ लिएर आएको छु र हेरेर इन्जोय गर्नुहोला भन्दै म चाहिँ मेरो भिडियो स्टार्ट गर्दैछु। ओके।
ओके, थाहा मलाई, म आफू। हाई, हेलो जेम्स, हाई, कता गइस् जेम्स? आड्डे आड्डे। यो चाहिँ हाम्रो काइला भेना हो, लजाएको हेर त, लाउरो भएर नि लजाउने। अनि यो चाहिँ हाम्रो काइली दिदीको के हो, करौसा बारी। के के लाउनु भयो? यहाँ फुल रहेछ, अनि यहाँ तरकारीहरू सागहरू छ। यो त के हो, फर्सी। हेर्नु गाइस, फर्सी।
है।
ओ यो के हो भेना?
हजुर कुन?
भान्टा हो यो। यो कति यस्तो भान्टा हुन्छ र, टमाटर जस्तो।
हजुर यो भान्टा नि सुगर प्रेसरले खान एकदम लाभदायक।
केले हुन्छ रे? ल भनिदिनु त, के भान्टा भन्छ यसलाई?
त्यसले भएन, त्यसलाई तरकारी खाने भान्टा।
कस्तो तरकारी खाने भान्टा। ए खुर्सानी, खुर्सानी, पिरोवाला खुर्सानी।
पोहोर कस्तो थियो असम छैन।
ओ
इस्कुस कति फलेको थियो
कुच्दिउँला फेरि हात्तीले झैँ। साग।
बाबु?
यो चाहिँ इस्कुस, यसलाई चाहिँ इस्कुस पनि भन्छ, अनि अर्को चाहिँ भेउते करेला पनि भन्छ हाम्रो भाषामा चाहिँ। जेम्स, तर जेम्स यता आएर। ए जेम्स, ओए।
गुड मर्निङ साथीहरू, बिहान भइसक्यो ल, सबैजना उठ्नुहोला र मेरो भिडियो चाहिँ हेर्नुहोला। अनि म चाहिँ अहिले तानसेन छु, जुन चाहिँ अब हाम्रो पाल्पाको मुटु पनि भन्न सकिन्छ र बजार पनि भन्न सकिन्छ है। अब यहाँबाट चाहिँ मेरो भिडियोहरू चाहिँ स्टार्ट हुन्छ। स्टार्ट त हिजोदेखि भएको, तर यहाँबाट चाहिँ मैले चाहिँ हजुरहरूलाई चाहिँ भ्युजहरू देखाउन सक्छु। र ऊ त्यहाँ पारी देख्न सक्नुहुन्छ, त्यो चाहिँ हिमाल देखिराखेको छ र मेरो क्यामेराले पनि क्याप्चर भइसक्यो र बादलहरू पनि देख्न सक्नुहुन्छ। र त्यसै सँगसँगै अब हामी चाहिँ उता कटेजतिर पनि जानेछौँ डुल्नको लागि र तानसेनमा रहेको ठाउँहरू चाहिँ हामी घुम्नेछौँ। र के कस्तो लाग्छ, एकदम घाम लागिराखेको छ, बिहान चिसो चिसो मौसम छ, सो ख्याल गर्नुहोला।
भेना त लजाउनुहुन्छ। भेना भेना
मास्क लाएको छु त्यही पनि, मास्क लाएको छु त। अझ एकचोटि, अझ एक पोज दिनुहोस्, दिन्छु।
ल
बजेलाई क्या ठ्याक्कै यस्तो गर्नु पऱ्यो क्या, ठ्याक्कै आँखा चाहिँ यस्तो भएछ र। अस्ति नै के फर्स्ट टाइम बजे यहाँ आउनुभएको थियो नि त, त्यतिखेर पहिला भिडियो के
पहिला आउनु
बाटो खाने हेर्नुहोस्, करिडोर हो त्यो।
अँ देखेँ।
ए करिडोर होइन क्या
के भन्नु बाबा, करिडोर हो नि। यहाँ पनि घर बनाउने छ न अब, यहाँ खनेर।
यहाँ?
यहाँ होइन, उयो अलि उतापट्टि।
ए
ऊ त्यहाँ के छ त्यो सम्म छ नि होइन यहाँ।
अझै ऊ
सम्म जस्तो भएको होइन त।
सङ्गतिको घर मुनि के
भनेपछि म गएको छु नै त, ओहो थाहा नभएको।
पहिला यस्तो थियो क्या पहिला।
पहिला कसरी आउँथ्यो होला कि होइन, मैले पनि पछि थाहा पाएको नि यस्तो।
उता लाँदा
सिन खतरा देखिन्छ कि यहाँबाट अर्चालेहरूको। राजेश हमालको घर उ त्यहाँ हो अरे नि।
अँ भन्नुभयो।
Bike no entry.
नजानु पनि मलाई त डर लाग्छ।
वाउ
वाह
किन भन
राम्रो गराएर रहेछ।
राम्रो सानो भित्र अहिले झन् खतरा बनाएछ नानी दिदी।
बुट्टा तर स्याउै छैन।
पात त हल्का उयो
कति राम्रो है यो बनाएको के।
अझै ऊ हेर्नु न, फोटो खिच्ने ठाउँ खतरा बनाउने देख्नुभयो।
वाउ साइकल
यो भाँडाको भूकम्प आएको थियो यहाँ राति। बत्ती बजाए जस्तो लागेको रहेछ होला।
धान
कहाँबाट ल्याउँछ नि बाबा त्यहाँ पानी?
यहाँ तल छ, तलतिर उता फेमस हाम्रोभन्दा घरमा त्यो त निलो घर थियो नि, हो त्यो घर ऊ त्यहाँ हो कि त्यो राजेश हमाल घरभन्दा माथि।
दाजुभाइहरू मम्मी ए बाबा
पर्दैन अरे। हमाल भनेको छेत्री।
गाइस हामी चाहिँ अहिले यहाँ के अरे हामी यहाँ पुरानो घरमा आएका छौँ। यहाँ चाहिँ कोही पनि छैनन् है। को बस्ने है तर यो घरमा सब ताला लगाएर। यो चाहिँ के हो अरे, कटेज हो पहिला
कटेजकै हो यो।
कटेजको अहिले चाहिँ
के राख्थ्यो होला न यो पहिला?
हो। यहाँ चाहिँ रक्सीहरू राख्ने रहेछ। अहिले त माथि बनाएको छ। ऐसेलुको बुट्टा हो तर ऐसेलु नै फलेको छैन।
कहाँ अहिले फल्ने बेला हो र?
अहिले हजुरले भनेपछि फल भन्ने फल नै नफल भन्ने नफल।
चैतमा फल्छ, फागुन चैतमा।
यो उत्तिस भन्ने यही हो,
खै यो
के बाबा उति सानो त र।
उत्तिस। यो त काट्ने बित्तिकै पनि पर्छ नि, त्यही हो कि उत्तिस भन्ने।
जङ्गलको बाटो हेर्नु कति सुनसान सडक छ, भूत निस्केला जस्तो। र यहाँ चाहिँ तिनवटा भूत छ।
अनि
होटल श्रीनगर
ऊ त्यहाँ लेखेको थियो, त्यही देखाउनु न, त्यही लेखेको एरो बुझिहाल्छ नि।
आउँछु भन्नुभयो त यता घुम्नु अब कहिले आउनु छुट्टी नै मिल्दैन उहाँको पनि त्यस्तै बस्यो।
राम्रो है।
उहाँको छुट्टी हुँदा मेरो मिल्दैन, मेरो हुँदाखेरि उहाँको।
यो के हो त?
कुन यो डब्लु भन्ने हो कि यो?
डबलिङ अरे।
डबलिङ डबलिङ
यो चाहिँ डबलिङ।
I am doubling in Pravesh.
यस्तो रहेछ है।
यहाँ चाहिँ सांस्कृतिक कार्यक्रम हुने ठाउँ डबलिङ।
वाउ, इट्टा आउँछ न।
I am in
ल इन्ट्रोडक्सन। त्रिभुवन के रे,
त्रिभुवन बहुमुखी क्याम्पस।
त्रिभुवन बहुमुखी क्याम्पस, साइन्स पढाउने
science campus हो कि
साइन्स क्याम्पस।
त्रिभुवनको हो कि तल टियुको?
साइन्स क्याम्पस यहाँ बनाएर उता उता
अँ तल त्यही त म के भन्छु त।
टियुको साइन्स क्याम्पस हो।
यो चाहिँ डबलिङ हाम्रो भेना
सबल कपर अनि के अरे?
यो देखाउनुहोस् तपाईँको भेनालाई।
चाहिँ डान्स गर्ने ठाउँ। त्यसपछि यता फेरि स्टेडियम हेर्ने ठाउँ। यसलाई चाहिँ यो चाहिँ बन्दै गरेको सांस्कृतिक भवन तानसेन पाल्पाको।
ठुलो छ नि,
पछि हेर्नु मिल्दैन।
हेर्नु गाइज हिमाल।
तर त्यो सेन्ट प्रकाश स्कुल यहाँ हुनुपर्ने कि यहाँ
ऊ यहाँ चाहिँ माछा पुछ्रे छ।
त्यो कति विकास भएको छ भित्र।
यता धौलागिरी।
कसरी त्यो गाउँको सबै तर बजारको त हुन्थेन नि त।
ए यो के हो?
धौलागिरी ऊ त्यो अन्नपूर्ण माछापुच्छ्रे।
यो धौलागिरी, यो अन्नपूर्ण, यो माछापुच्छ्रे। यहाँबाट प्याराग्लाइडिङ उठ्छ अरे है गाइस, आउन पर्छ
कुनै बेला।
कुनै बेला। यो चाहिँ
उयो के हो बाबा, उयो
ट्याङ्की।
यो चाहिँ त्रिभुवन के अरे त्रिभुवन बहुमुखी क्याम्पस, साइन्स क्याम्पस हो है।
बहुमुखी क्याम्पस।
उमा हिमाल घर।
अब हामी चाहिँ केराबारी जाँदैछौँ, केराबादी भनौँ न है, जहाँ चाहिँ मेरो ठुलो दिदीको घर छ। त्यहाँ गएर पनि घुम्नेछौँ, भेटघाट गर्नेछौँ र रमाइलो गफहरू पनि गर्नेछौँ है।
यस्तो होइन?
घुम्दै नि
अँ त म त घुम्नै आएको त अनि।
ऊ त्यो पिङ्क कलरको छ नि घर। सेनिटाइजरको त ढक्क नै उड्यो होला।
मेरो त पोखेर फालिदियो।
घर जाँदा के घर
कता हो र?
यहाँ
जान हेर्नु।
हेर्नु न।
आफ्नो
नातिनीलाई त्यही खुवाएर राखो,
ए
यो पनि हो न।
ललिताले त्यही खुवाएर राखो।
ठिकै हुन्छ होला गाउँमा, एक धार्नी डेढ धार्नी दुई धार्नी गर्दाखेरि गाउँमा। अदालत अलि फेरि भयो त के हो?
कहाँ दाइको धुरी भन्ने र ए भुले दाइ होइन, खडक हो कि को?
हाम्रो ठुलो बेटा घाँस झार्दै हुनुहुन्छ।
नाम के गरे?
गीत गाउनु भएन, गीत गाउनु न। कुकमेनले यहाँ चाउचाउ पकाइरहेछन्। को हो यो? को हो?
अब चाहिँ हामी गोरु चराउन जाने डाँडातिर है, र त्यता पनि हेर्ने के के छ।
कहाँ कहाँ डाँडा?
बाख्र डाँडा, बाख्र
बाखर
बाखोर डाँडा।
बाघलाई खोरेको ए बाघ के हो?
हाम्रो छोरी, कान्छी छोरी दिदीको।
मन्दिर छ क्या त्यहाँ, पूजाहरू भोलि पूजा म पूजा।
नानी यता हेर, हाई भन।
यहाँ सुके पान, यहाँ मूल कत्रो गोर र बक्सु त यो
काट्छन् नि त
भित्र नगएर त अहिले त कडा काट्ने, यहाँ बोका काट्ने भित्र।
के डाँडा रे यो?
नाम्चे डाँडा।
यो राम्चे राम्चे
नाम्चे डाँडा। ओ मम्मा नि।
त्यो
कति थोरै चाहिँ यसरी खै गाउँ सहर छ हाम्रो।
हजुर
यसो घामले भेटेको भए छक्कै देखिन्थ्यो अलिक।
वाह कति राम्रो
कल्पना दिदीको मुसीको घर पनि छ।
हाम्रो त्यसमा कडा काट्यो,
हो।
यहाँबाट चिच्याउने भने मुस हजुर भन्नुहुन्छ।
हामी अस्ति क्लब काट्यौँ। ल आऊ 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 रिगाउला फेरि भिरले।
एकछिन मलाई सुसाइड पोइन्टमा कस्तो रिगा थियो नि, तर म गएँ।
ए उनी धरीमा गएर बसेको जना के अरे हिँड्न जान्दैन उनी त धरीमा जान्छ, त्यही टोइलेट जाँदा लोट्छ। यो अर्तुङ्गा पारीकोट यता उतिर हो, ऊ त्यो अर्घली त्यही सुसाइड पोइन्ट भनेको ऊ त्यो डाँडा
खै अतुङ्गा भनेपछि यहाँ रानीपल जानु पऱ्यो भने यहीँबाट जान्छन् तिमीहरू, ऊ यहाँ अर्तुङ्गाको मान्छेहरू।
हो। अर्तुङ्गाको आऊ।
दिदी यता आउनु।
किन ए म त उठ्न यस्तो ए बरे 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 यहाँ म त बस्न खाना छैन यहाँ। यहाँ उसमा बस्ने, यहाँ बाउले बस्ने।
मकै है, कति धेरै मकै हो।
महँगो पर मलाई। महँगो पर।
ओल्ने मलाई।
माछा पाइन्छ,
यस कता गयो तिनीहरू? ए
माछा पाइन्छ। कति ठुलो पोखरी बनाएको थियो न। मैले यहाँ बनाएको थिएँ, कोमलहरूले उता बनाएको थियो।
हेलो
हाम्रो चाहिँ गाडी छुट्यो, त्यही भएर अब हामी चाहिँ पैदल यात्री।
युवालाई चाहिँ मैले उति साह्रो सिकाएको है, साथीको जिब्रो हेरी हेरी गर्नुभयो। किचकिनेहरू हिँडेछ, सिटी बजाउँदै बनाउने
मुसी। लजाकेन।
भन्न त त्यहाँभित्र पाउनु हुन्छ र। आज मामाहरू आउने हो, स्कुटीमा आउने हो है।
निमा नमस्ते।